ल हेरौँ है। सो फर्स्टमा हामीले पढ्न गइरहेछौँ के त केमिकल रिएक्सन। केमिकल रिएक्सन भन्ने टपिक्स जसमा हामीले के पढ्छौँ फिजिकल र केमिकल रिएक्सन, त्यसपछि केमिकल रिएक्सन वर्ड इक्वेसन हैन, स्केलेटन इक्वेसन र त्यसलाई कसरी हामीले ब्यालेन्स गर्न सक्छौँ त्यो सब कुराहरू हामीले डिटेल एक्सप्लेनेसन गर्छौँ है। क्लास 10 को लागि एक भेरी इम्पोर्टेन्ट टपिक छ। सो सुरु गरौँ है। फर्स्टमा बुझौँ केमिकल रिएक्सन भनेको के हो त। केमिकल रिएक्सन भनेको हाम्रो बडीमा के हुनु त केमिकल चेन्ज हुनु, बाई the combination हुन्छ अथवा केही कुरा डिकम्पोज हुन्छ, टुक्रिन्छ है, आइदर केही सानो सानो मोलिकुल्सहरू कम्बाइन बनेर केही नयाँ कुराको फर्मेसन हुन्छ भने that is called chemical reaction. So each and every matter, हरेक म्याटर दुईटा फर्ममा हुन्छ। कतिवटा फर्ममा हुन्छ त? म्याटर भनेको anything that is weight and occupy space, जसले के गर्छ त आफ्नो स्पेस अकुपाई गर्न सक्छ भने that is called matter. So दुईटा फर्ममा हुन्छ। The first one is physical change. Physical change कुनै पनि म्याटरमा दुईटा चेन्ज हामीले गर्न सक्छौँ, physical and the next one is chemical change है, फिजिकल र केमिकल चेन्ज। त्यसो भए फिजिकल चेन्ज भनेको के हो त? फिजिकल चेन्ज एउटा टेम्पोररी चेन्ज हो, यानि सर्ट टर्मको लागि चेन्ज हुनेलाई हामीले के भन्छौँ त physical change. Temporary change where no any new substance is formed, no any new, कुनै पनि नयाँ सब्सटेन्सको फर्मेसन हुँदैन, that is called as physical change is form. जस्तै केमिकल रिएक्सनको हामीले तपाईँले सुन्नुभयो होला, कुनै पेपरलाई च्यातिदिनुहोस् होइन, पेपर is tier. एउटा पेपरलाई जब तपाईँले पेपरलाई टियर गर्नुभयो भने tear into small pieces, small small पिसेसमा च्यातिदिनु भयो भने के हुन्छ त? केही नयाँ फर्मेसन कुरा भयो त? भएन है। सो टेम्पोररी भनेको सर्ट टाइमको चेन्जलाई हामीले के भन्छौँ त? टेम्पोररी चेन्ज भन्न सक्छौँ। फर इक्जाम्पल मेकिङ सर्ट, कुनै पनि हामीले सर्ट बनायो अथवा प्यान्ट बनायो, त्यसमा केही चेन्ज हुन सक्छ त? सर्ट्स प्यान्ट यसमा पनि के हो, त्यसलाई हामीले फिजिकली रूपमा केही परिवर्तन गरे मात्रै हो नि त, देखावटी रूपमा कस्तो बनाउने त। अर्को भनेको के हुन्छ त? वाटरमा साल्ट मिक्स गरिदिने, साल्ट सल्युसन, त्यो पनि के हो त? फिजिकल चेन्ज। उसको एपियरेन्सलाई हामीले फिजिकल एपियरेन्सलाई चेन्ज गरे मात्रै हो वाटर सल्युसन भनेको है। र अर्को भनेको मेल्टिङ अफ आइस। आइसलाई तपाईँले आइसलाई तताएर, यो सपोज आइस भयो भने यो आइसलाई मेल्ट गरिदिनुहोस्। आइसलाई मेल्ट गर्यो भने के हुन्छ त? पक्कै वाटरमा चेन्ज हुन्छ। यसको फिजिकल्ली एपियरेन्समा हामीले चेन्ज गरेको कि नै, फिजिकल यानि देखावटीमा। So that is called as हामीले भन्न सक्छौँ यिनी चेन्जहरूलाई फिजिकल चेन्ज भन्न सक्छौँ। सो केमिकल चेन्ज भनेको कस्तो चेन्जलाई भन्ने छ? It is a permanent change in which, यो एउटा कस्तो चेन्ज हो त? यो एउटा पर्मानेन्ट चेन्ज है। पर्मानेन्ट चेन्ज भनेको के हो त? जस्तै अहिले एकछिनमा भयो भने यो जहिलेको लागि पनि भइराख्ने, सधैँको लागि हुने चेन्जलाई हामीले के भन्छौँ त? Which can not be reverse. यो चाहिँ रिभर्स गर्न खालको हुन्छ, it can be reverse again है। फिजिकल चेन्जलाई हामीले रिभर्स गर्न सक्छौँ। फर इक्जाम्पल आइसलाई मैले मेल्ट गरेर वाटर बनायो भने फेरि त्यो वाटरलाई बोतलमा राखेर फ्रिजमा राखिदिनुहोस् त, फेरि वाटर के भयो त? Water is again change into ice. वाटरलाई फेरि आइसमा चेन्ज गर्न सक्यो कि नै? सो यस्तो चेन्जलाई हामीले के भन्न सक्छौँ त? फिजिकल चेन्ज भनेर भन्न सक्छौँ। तर केमिकल चेन्ज भनेको के? It is a permanent change and which is irreversible. यो चाहिँ रिभर्स गर्ने खालको हुन्छ, this is reversible, तर it is permanent change in which new सब्सटेन्सको formation हुन्छ। यहाँ के हुन्छ त? केही न केही नयाँ सब्सटेन्सको formation, new substance is formed है। र यो के हुन्छ त? इरिभर्सिबल हुन्छ। इरिभर्सिबल भनेको के हुन्छ त? यो फेरि फर्केर हामीले रिभर्स गर्न सक्दैनौँ है। फर इक्जाम्पल कस्तोलाई केमिकल चेन्ज, जस्तै हामीले केमिकल चेन्ज भन्ने त for example burning of candle, क्यान्डललाई बालिदिनुहोस्, त्यो क्यान्डल एकचोटि बलिसकेपछि फेरि त हामीले क्यान्डल बनाउन सकिएला त? त्यसलाई सकिँदैन। वुडलाई हामीले खरानीमा चेन्ज, वुडलाई फायर गरेर आगो लगाएर हामीले यसमा यानि खरानीमा चेन्ज गर्यो, फेरि खरानीबाट वुड बनाउन सकियो त काठ, यानि सम्भव छैन। For example digestion of food, फुडलाई हामीले के गर्यो त? डाइजेस्टेड गर्यो। एकचोटि फुड कुनै पनि डाइजेसन भइसकेपछि है, त्यो डाइजेसन भएको फुडलाई हामीले फेरि खाना बनाउन सक्छौँ त? भात दाल खाइसकेपछि त्यो फेरि खाएको खानेकुराहरूले फेरि भात दालमा परिवर्तन गर्न सकिएला त? It can not be possible. अर्को भनेको बर्निङ अफ फ्युल, मैले फ्युल बालिदिएँ, बर्निङ अफ फ्युल, जस्तै पेट्रोल एकचोटि युज गरिसकेपछि त्यो फेरि पेट्रोल आउन सक्छ त? त्यो पनि पोसिबल छैन। Such type of change is called as हामीले के भन्न सक्छौँ त? Chemical change. यो चाहिँ पर्मानेन्ट भनेको लङ टर्म चेन्ज हुन्छ, जहाँ चाहिँ नयाँ सब्सटेन्सको फर्मेसन हुन्छ र इरिभर्सिबल हुन्छ, भनेको त्यसलाई फेरि रिब्याक गर्न मिल्दैन है। सो अर्को भनेको turning of milk into curd. मैले दुधलाई फेरि पहिला कर्डमा दहीमा चेन्ज गरिदिएँ हो, दुधलाई केमा चेन्ज गरिदिएँ त? दहीमा। सो एकचोटि चेन्ज गरिसकेपछि फेरि त्यसलाई कर्डबाट मिल्क बनाउन सकिएला त? पोसिबलै छैन। जे कुरा पोसिबल हुँदैन नि, that is called chemical change है। सो यति लेखिसकेपछि अब केमिकल रिएक्सनको बारेमा लेखौँ। केमिकल रिएक्सन भनेको यस्तो केमिकल चेन्ज हो। केमिकल रिएक्सनको डेफिनेसन यहीँ लेखिदिउँ, पहिला मेटौँ है। Chemical reaction, the decomposition, the chemical change in which, देखि यस्तो केमिकल चेन्ज जुन कसरी इन which combination, जहाँ के हुन्छ केही सानो सानो कुराहरू कम्बाइन भन्छ। कम्बिनेसन, डिकम्पोजिसन, डिकम्पोजिसन भनेको केही टुक्रा भएर स्प्लिटिङ हुने है, स्प्लिटिङ हुने अनि अर एक्सचेन्ज अफ मोलिक्युल्स, किन पनि मोलिक्युल्सहरू एक्सचेन्ज हुन्छ भने एक्सचेन्ज अफ मोलिक्युल्स भएर केही कुरा बन्छ भने that is called as chemical reaction. Exchange of molecules takes place is called, यसलाई हामीले के भन्छौँ त? केमिकल रिएक्सन है। त्यसो भए कस्तोलाई chemical reaction? For example hydrogen, H by hydrogen, hydrogen plus oxygen है, गिभ्स के दिन्छ त? वाटर है। हाइड्रोजन र अक्सिजन हामीले के दिन्छ त? वाटर दिने काम गर्छ। त्यसो भए हाइड्रोजनलाई जहिले पनि लेख्दाखेरि एच लेख्ने हो त, यसको सिम्बल H2 को फर्ममा डायटोमिक एटम भएको हुनाले H2 को फर्ममा लेख्यो र अक्सिजनलाई मैले के को फर्ममा लेखेँ त? O2 को फर्ममा। र फाइनली यसले के बनाउँछ त? H2O यानि वाटरको फर्मेसन बनाउँदो रहेछ है। सो त्यसो भए अब ब्यालेन्स गरौँ। यो यदि कुनै पनि यदि केमिकल इक्वेसन जुन चाहिँ हामीले वर्डमा लेख्छौँ भने that is called word equation, र सिम्बलको रूपमा लेख्छौँ भने this is called chemical equation. यसलाई हामीले के भन्छौँ त? केमिकल इक्वेसन है, केमिकल इक्वेसन। यसको अर्को नाम के हो त? हामीले केमिकल इक्वेसन भने अर्को स्केलेटन इक्वेसन पनि भन्छ, जसमा ब्यालेन्स गरेको हुँदैन है। ल त्यसो भए हाइड्रोजन र अक्सिजन ब्यालेन्स हुँदैन। यहाँ हाइड्रोजन कतिवटा छ? दुईवटा। यहाँ पनि दुईवटा छ, बराबर भयो। यहाँ अक्सिजन एउटा छ, यहाँ दुईवटा छ। सो यहाँ हालिदिउँ 2, यहाँ भयो दुईवटा अक्सिजन, यहाँ पनि दुईवटा अक्सिजन। अब हाइड्रोजन कतिवटा भयो त? 2 2 जा 4। सो यहाँ हालिदिउँ 2, 2 2 जा 4। So this is called balance. यदि नम्बर अफ एटम, यसलाई अब स्केलेटन अनब्यालेन्सबाट हामीले के बनाउँछ? ब्यालेन्स केमिकल इक्वेसन बनायौँ। त्यसो भए ब्यालेन्स केमिकल इक्वेसन बनाउनको लागि हामीले नम्बर अफ एटम्स जुन हुन्छ नि इलिमेन्टहरूको के हुन्छ भन्दाखेरि number of atoms of LHS र आरएचएस को के हुनु पर्यो त? एलएचएस is equal to RHS को नम्बर अफ एटम चाहिँ बराबर हुनु पर्यो। त्यो दुईटा बराबर भयो भने मात्रै हामीले के गर्न सक्छौँ त? यानि ब्यालेन्स केमिकल इक्वेसन भन्न सक्छौँ। वर्ड इक्वेसन भनेको त्यही वर्डमा कुनै पनि केमिकल रिएक्सन वर्डको फर्ममा लेखिन्छ भने the chemical reaction which can be written in the form of word or sentence, that is वर्डको फर्ममा लेख्छौँ भने that is called as word equation. र जुन चाहिँ सिम्बलको फर्ममा लेख्छौँ भने which can be written in the form of symbol, that is called chemical equation भनेर हामीले भन्न सक्छौँ है। ल यति पढिसकेपछि सबैले नोट गर्नुहोस् र हामी जान्छौँ अब अगाडि। अर्को पनि रिएक्सन हेरौँ, पहिला मेटौँ है। मैले एकजना साथीले सोध्नु भएको थियो कि हामीले हाइड्रोजन ग्यासको अहिले पढ्नुपर्छ त, हाइड्रोजन ग्यास भनेको केमिकल रिएक्सन ल्याबोरेटरी प्रिपरेसन अहिले पढ्दैन, तैपनि जान्नु राख्नु। अर्को केमिकल रिएक्सन हेरौँ, zinc sulphate, zinc plus sulphuric acid. Sulphuric एसिडको अर्को नाम के हो रे? किङ अफ एसिड भनेर भन्न सक्छ हामीले केमिकलमा। सो यसले के बनाउँछ त? जिङ्क भनेको एउटा मेटल हो, पोजिटिभ चार्ज भयो है, यसको भ्यालेन्सी 2 हुन्छ र यो सल्फेटको भ्यालेन्सी पनि, सल्फेट के हुन्छ त? यो नन मेटल हो, यसको भ्यालेन्सी पनि दुईटा हुन्छ, यसको +2 हुन्छ। हाइड्रोजन के भयो त? यहाँ प्लस भयो। सो यो मेटल र यो नन मेटल, र यो मेटलले के गर्छ त? यो नन मेटललाई एट्र्याक्सन गर्छ, तानेर यसले के बनायो त? जिङ्क सल्फेट बनायो। के बनायो? Zinc sulphate. यसको पनि भ्यालेन्सी 2, यसको पनि भ्यालेन्सी -2। सो दुइटैको भ्यालेन्सी -2 +2 के भयो त? क्यान्सल भयो। प्लस अब बाँकी रिमेनिङ के भयो त? हाइड्रोजन ग्यास रिमेनिङ भयो। So you can write H2। यसरी हाइड्रोजन ग्यास चाहिँ हामीले लेख्न सक्छौँ। This is also a यो वर्ड माथि लेख्यो भने zinc plus sulphuric acid gives zinc sulphate plus hydrogen लेख्यो भने वर्ड इक्वेसन भयो र यो के भयो त? Chemical equation. यो स्केलेटन इक्वेसन भनेको यो अनब्यालेन्स, अब यसलाई ब्यालेन्स बनाऊ। हाइड्रोजन कति छ? दुईटा हाइड्रोजन, पहिला हाइड्रोजन र अक्सिजन हेर्ने। यहाँ सल्फेट एउटा छ, सल्फेट एउटा छ, जिङ्क एउटा छ, जिङ्क एउटा छ भनेपछि this is called balance chemical equation. यसलाई हामीले के भन्न सक्छौँ त? Balance chemical equation. इक्जाममा यो दुईटा दिन्छ र यो दिएको हुँदैन, त्यसो भए कुन ग्यास निस्केला भनेर क्वेसन सोधिन्छ है। सो यो हाइड्रोजन ग्यास भयो, हाइड्रोजन ग्यास भनेको जहिले पनि अपवर्ड डाइरेक्सनमा उडेर जान्छ यसरी। सो त्यसो भए यस्तो chemical species which take part in chemical reaction, यस्तो स्पेसिस जुन चाहिँ केमिकल रिएक्सनमा भाग लिन्छ भने यसलाई हामीले के भन्छौँ त? रिएक्टेन्ट। जस्तै कुनै पनि कम्पनीमा जे जे कुरा सामानहरूलाई युज गरिन्छ नि, मेटेरियल्सहरू युज गरिन्छ, त्यो मेटेरियल्सहरूको नाम के हो? Reactant, which take part in chemical reaction. र after chemical reaction the new substance is form, नयाँ सब्सटेन्स जे बन्छ नि यसको नाम के हो त? प्रोडक्ट। जस्तै कुनै पनि कम्पनीमा केही बनाउँदाखेरि मेटेरियल्स युज गरेपछि त्यहाँ त प्रोडक्ट केही न केही निस्किन्छ, यसकै नामको हो त the substance which are form अथवा the chemical species which are formed after the chemical reaction. Chemical reaction गराएपछि जे कुरा बनेर आउँछ नि त्यसकै नाम के हो त? प्रोडक्ट भनेर हामीले भन्न सक्छौँ है। यसरी एउटा केमिकल इक्वेसनमा प्रोडक्ट र रिएक्टेन्ट भनेर दुईटा वर्ड भनेर युज गर्न सक्छौँ। र यसरी लेफ्ट ह्यान्ड र राइट ह्यान्डको प्रोडक्टको नम्बर अफ एटम सबै के हुनु पर्यो त? बराबर हुनु पर्यो। This is called balance chemical equation भनेर भन्न सक्छौँ। ल यति कुरालाई नोट गर्नुहोस् अनि अगाडि बढौँ। ल हेरौँ, what are the method of writing कुनै पनि केमिकल रिएक्सन। कुनै पनि केमिकल रिएक्सन लेख्ने बेला मेथड के के हो भनेर हामीले थाहा पाउनु पर्यो। केमिकल इक्वेसन लेख्ने first you have to write the chemical name in the form of word. पहिला वर्डमा लेख्ने, के को फर्ममा लेख्नु पर्यो त? You can write in the form of word, वर्डको फर्ममा, फर्स्ट पोइन्ट। अर्को सेकेन्ड पोइन्ट के हो भन्दाखेरि जब वर्ड इक्वेसन लेखिसकेपछि, वर्ड इक्वेसन लेखिसकेपछि अब हामीले के लेख्नु पर्यो त? सिम्बल्सहरू है। सिम्बल्स पनि के के रुल हो त? सिम्बल्सको लागि एउटा सम्झिनु, र केही इलिमेन्ट्सहरू छ जुन चाहिँ डायटोमिक इलिमेन्ट भन्छौँ, त्यसलाई हामीले के भन्छौँ? डायटोमिक भने डबलको फर्ममा लेख्नुपर्छ। डाई भनेको के हो त? साइन्समा डबल, दुईटा एलिमेन्ट बनाएर लेख्नुपर्छ। जस्तै यसको नाम के लेख्न सक्छौँ त? फिर कल बाहर आई हनी भन्ने केटी, हनी भन्ने एकजना केटी मान्छे थियो, त्यो हनी केटी चाहिँ फेरि हिजो बाहिर आए भनेर सम्झिने। फिर कल बाहर आई हनी, HONY। त्यसो भए यसलाई F2 Cl2 Br2 I2 H2O2 र यसलाई हनीलाई N2 बनाइदियो। यसरी H2 diatomic फर्ममा एलिमेन्टहरू केही लेख्नुपर्छ। It can be written in the form of symbol लेखेर डायटोमिक फर्ममा। सर किन लेख्नु पर्यो भने this is the rule of chemistry. For example hydrogen plus oxygen लेख्दाखेरि हामीले वाटर H2 लेख्यो भने this is totally wrong. जहिले पनि H2 र O2 के हुन्छ? डायटोमिकको फर्ममा लेख्नुपर्छ। ट्रिक के हो त? फिर कल बाहर आई हनी भन्ने केटी फेरि हिजो बाहिर आयो भनेर कल भनेको के हो त? बाहिर। यो चाहिँ ट्रिक हो है। फेरि फिर फिर भनेको फेरि, कल भनेको हिजो, बिआर भनेको बाहिर, आई भनेको आई, ह ने है, हनी, ओ भनेको HONY honey है। यसरी हामीले सम्झिन सक्छौँ। This is the trick. Trick बनाएर पढ्नुभयो भने केही कुरा पनि तपाईँले कन्फ्युजन हुँदैन है। त्यसो भए वर्ड इक्वेसनमा लेखिसकेपछि हामीले सपोज पोटासियम क्लोरेट लेखेर, क्लोरेट is when, यसलाई जब हामीले हिट गर्यो भने के दिन्छ त? पोटासियम क्लोराइड प्लस पोटासियम के दिन्छ त? पोटासियम क्लोराइड प्लस अक्सिजन दिन्छ। यसको नाम के हो त? वर्ड इक्वेसनमा लेख्यो। त्यसपछि सिम्बलमा लेख्नुहोस् KClO3 plus is when heated, यसलाई हिट गर्यो भने के दिन्छ त? यानि यसलाई मजाले ततायो भने यहाँबाट पोटासियम क्लोराइड एउटा साल्ट र अक्सिजन ग्यास निस्किन्छ। त्यसो भए अब ब्यालेन्स गर्नु एकचोटि लेखिसकेपछि अब सेकेन्ड थर्ड स्टेप भनेको के हो त? Balance the chemical equation. Unbalance हुन्छ, त्यसलाई अब के गर्नुहोस् त? ब्यालेन्स गर्नु पर्यो by multiplying the specific number. यहाँ अक्सिजन पहिला हेर्नु, एक हाइड्रोजन छ छैन, अक्सिजन दुईटा छ, यहाँ तिनवटा छ। सो 2 र 3 को एलसिएम लियो भने के हुन्छ? 2 र 3 को एलसिएम लियो भने 2 1 2, 2 3 6 भयो। सो यसलाई पनि 6 बनाऊ, यसलाई पनि के भयो त?
यसलाई पनि अब के बनाइदिउँ त? 3ले मल्टिप्लाई गरेर यहाँ पनि 6 बनायौँ। 6वटा अक्सिजन, यहाँ पनि के भयो त? 6वटा भयो, 6वटा अक्सिजन, 2 3 जा 6, 6वटा अक्सिजन बराबर। पोटासियम यहाँ दुईटा छ, यहाँ एउटा छ भने 2 हालिदिउँ। दुईटा क्लोराइड छ, दुईटा क्लोराइड। अब this is called balance chemical equation. इक्जाममा भन्छ यो दिएको केमिकल रिएक्सनलाई ब्यालेन्स गरेर देखाउनुहोस् भनेर, वर्डमा लेख्या हुन्छ, त्यसलाई केमिकल नेम लेखेर अनि यसलाई ब्यालेन्स गर्यो भने त you will get the marks, full marks हामीले यसरी लेख्न सक्छ है। यो केही इक्जाम्पल भयो, एउटा इक्जाम्पल दियो, अरू इक्जाम्पल पनि हेरौँ। पहिला यो कुरालाई स्पेस पहिला दिउँ अनि अरू इक्जाम्पलहरू पनि लेखौँ है। ल हेरौँ, क्याल्सियम कार्बोनेट CaCO3, calcium कार्बोनेटलाई हामीले जब हिट गर्यो भने it will gives calcium oxide plus oxygen. यो चाहिँ के छ त? ब्यालेन्स छ अलरेडी। अक्सिजन दुईटा प्लस एक तिनवटा भयो, क्याल्सियम पनि एउटा, क्याल्सियम अक्साइड प्लस O2 भइ नै हाल्यो, सरी कार्बन डाइअक्साइड है, CO2 है। क्याल्सियम कार्बोनेटलाई हिट गऱ्यो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। क्याल्सियम क्याल्सियम ठिक छ, कार्बन कार्बन एउटा ठिक छ, अक्सिजन 2 प्लस 1 3 ठिक छ। यो चाहिँ अलरेडी के भयो त? ब्यालेन्स। त्यसो भए अर्को केमिकल रिएक्सन हेरौँ। जब सिल्भर ब्रोमाइड लाइटमा दियो भने सिल्भर ब्रोमाइड AgBr अब लाइटको प्रेजेन्टमा राख्यो भने के केमा टुक्रिन्छ भनेर हामीले सोध्यो भने Ag plus silver plus ब्रोमाइडमा टुक्रिन्छ। त्यसैले हामीले सिल्भर ब्रोमाइडमा टुक्रिन्छ। यहाँ हेरौँ, अब यसलाई ब्यालेन्स गर्दाखेरि हामीले लाइटको फर्मेसन लाइटको अन्डरमा राख्यो भने यसरी टुक्रिन्छ एजी सिल्भर ब्रोमाइड, र यसलाई ब्यालेन्स गर्दाखेरि एजी एजी ठिक छ, बिआर यहाँ एउटा छ, यहाँ दुईवटा छ, सो यहाँ हालौँ 2 र यहाँ भयो 2। सो अब एजी त दुईवटा भयो, सो 2 हालेर अब ब्यालेन्स भयो, दुईवटा एजी दुईवटा एजी दुईवटा बिआर दुईवटा बिआर ठिक छ। सो यसरी सिल्भर ब्रोमाइड हामीले लेख्यो। अब हेरौँ, aluminium plus sulphuric acid, aluminium plus H2SO4 जब सल्फरिक एसिडमा डिजल्भ गर्यो भने के दिन्छ त यसले? Aluminium sulphate. यो अलुमिनियम भनेको के भयो त? मेटल भयो। यो मेटलले नन मेटललाई SO4 भनेको सल्फेट SO4 minus माइनसलाई के गर्छ त? यानि रिएक्सन गर्छ है। सो यसले के बनाउँछ त? अलुमिनियम सल्फेटको भ्यालेन्सी 3 भयो है, Al2SO4 को 3। अब हेरौँ यसको भ्यालेन्सी कति हो त? 3। यो तिनवटा के हुन्छ त? अलुमिनियम 3 भए, 3 प्लस र सल्फेट के भयो त? -2। यो क्रिस क्रस गरेर यसको यो 2 यता आएर Al2 बनायो र SO4 को यो गएर SO4मा 3 यसरी भएको है। अलुमिनियम सल्फेट बन्छ र यसको प्लसमा के हुन्छ त? हाइड्रोजन ग्यास is निस्किन्छ। अब ब्यालेन्स गरौँ, अलुमिनियम यहाँ दुईटा छ, यहाँ कति भयो त? दुईटा छैन है। अब H2 दुईटा छ, दुईटा छ, यसो सल्फेट यहाँ कतिवटा छ त? यहाँ सल्फेट तिनवटा छ, यहाँ अब कति हालौँ त? तिनवटा, तिनवटा सल्फेट भयो। अलुमिनियम यहाँ कति छ? 2, र यहाँ 2 भए, सल्फेट पनि बराबर। अब हाइड्रोजन कति भयो त? 3 2 जा 6, र यहाँ 3 हालेर 6 बनाइदियो। यसरी हामीले ब्यालेन्स गर्न सक्यौँ है। ल यो के भयो त? अब यसलाई नम्बरमा हालेर ब्यालेन्स गर्न सक्छौँ। It is how it is balance. अब अर्को हेरौँ, नाइट्रोजन र हाइड्रोजनलाई N2 plus नाइट्रोजनलाई N2 को फर्ममा लेखिन्छ। It will gives ammonia gas, NH3 gas. यहाँ हाइड्रोजन कति भयो त? तिनवटा, तर यहाँ दुईवटा, दुई र तिनको एलसिएम लिनुभयो भने कति हुन्छ? 6। यसलाई बनाउनु पनि 6 र यसलाई 2ले मल्टिप्लाई गरेर 6। यहाँ दुईवटा नाइट्रोजन, दुईवटा नाइट्रोजन, अब यो के भयो त? ब्यालेन्स। हाइड्रोजन र नाइट्रोजनलाई हामीले केमिकल रिएक्सन गरायो भने के को फर्मेसन हुन्छ त? Which gas is use release भनेर this is called ammonia. NH3 भनेको के हो त? एमोनिया ग्यास is release. यसरी एमोनिया ग्यासको रिलिज हुन्छ है। ल अर्को हेरौँ, त्यसो भए ammonium chloride plus calcium hydroxide, calcium हाइड्रोक्साइडलाई हामीले केमिकल रिएक्सन गरायो भने के निस्किन्छ त? हेरौँ है। यो क्याल्सियम मेटल भयो र यो नन मेटल भयो। क्याल्सियम क्लोराइड बनायो CaCl2, किनभने यसको भ्यालेन्सी 2 भयो, प्लस 2, त्यही भएर Cl2 बनायो। क्याल्सियम क्लोराइड बनायो प्लस यसमा अब के निस्किन्छ त? एमोनियमलाई यो हाइड्रोजन एउटा यहाँ दिन्छ र यसले के निकाल्यो त? एमोनिया ग्यास प्लस अब लास्टमा के निस्किन्छ त? यो वाटर यहाँ OH2 छ भने यो यहाँबाट एउटा हाइड्रोजन लिन्छ, यसले के बनाउँछ त? H2O।
अब हेरौँ के त ब्यालेन्स। ब्यालेन्स गर्दाखेरि हेरौँ है, नाइट्रोजन कतिवटा छ, हाइड्रोजन यहाँ कति छ त 2, यहाँ कतिवटा छ हाइड्रोजन 2, ठिक छ। 2 प्लस 4 6 भए, 6 भए, यहाँ कति भयो त 5। सो यहाँ हेरौँ 2 हो, अक्सिजन कति भयो त दुईटा, अक्सिजन यहाँ दुईटा हो, ब्यालेन्स भए। अब हेरौँ नाइट्रोजन, नाइट्रोजन एउटा, यहाँ नाइट्रोजन एउटा, 3 प्लस 2 कति भयो त 5वटा अब हाइड्रोजन भयो। नाइट्रोजन मैले यहाँ हाइड्रोजन कति भयो त 8 प्लस 2 10। सो यहाँ हेरौँ 2, 2 हाल्यो भने 2 3 जा 6, 6 प्लस 4वटा, 2 इन्टु 3 हाइड्रोजन भए 6, यहाँ पनि दुईटा 4 यानि 10वटा, यहाँ हाइड्रोजन 10वटा होला। 2 2 प्लस यहाँ 2 हालिदिउँ, 8 प्लस 2 10, हाइड्रोजन ब्यालेन्स भए। अक्सिजन दुईटा, अक्सिजन दुईटा, ठिक छ। त्यसपछि क्याल्सियम, क्याल्सियम ठिक छ, क्लोराइड, क्लोराइड र यहाँ क्लोराइड, दुईटा क्लोराइड ठिक छ। This is balance. पहिला हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नुहोस्, मिलाउने क्या। जस्तै यहाँ यसो हेर्दाखेरि तिनवटा भयो, तिनवटा यहाँ दुईले मल्टिप्लाई गरेर 6, यहाँ दुईले मल्टिप्लाई गरेर 10, यहाँ पनि अलरेडी 10 आइरहेको छ, 10 त बनाइयो। 10 बनाइसकेपछि यहाँ नाइट्रोजन दुईवटा, यहाँ दुईवटा हालिसकेपछि नाइट्रोजनलाई पनि ब्यालेन्स गरेर हामीले 2 हालेको है। यसरी हामीले ब्यालेन्स गर्न सक्यौँ। त्यति केमिकल रिएक्सनहरू हेर्नुहोस्। अनि त्यसपछि नेक्स्टमा हामीले हेरौँ न टाइप्स अफ केमिकल रिएक्सन, के कस्तो केमिकल रिएक्सनको टाइप्सहरू छ, यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ है। So okay, see you next classes. Thank you for watching this video.